नमस्ते सबैजनालाई, यहाँहरूलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। नेप्से आज 2663मा गएर क्लोज भएको छ, जुन चाहिँ 21.15 अङ्कले डाउन भएको छ र पर्सेन्टेज वाइज हेर्ने हो भने 0.78% चाहिँ डाउन भएको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ बजार अलिकति कन्टिन्युस डाउन नै थियो, लास्टमासम्म पनि डाउन नै भयो, लास्टमा गएर 2663मा गएर क्लोज भयो र जसले गर्दा 59वटा मात्रै स्टक बढ्यो र 213वटा चाहिँ स्टक घट्यो र 5वटा चाहिँ अनचेन्ज रह्यो है त। आज टप गेनर कुरा गर्ने हो भने इसिएल, केकेएससी, जोशी, सिएचएल रहेको छ भने टप लुजरमा चाहिँ एसआइपिडिबिएल, एसआइपिडी रहेको छ भने टप टर्नओभरमा चाहिँ केकेएससी, एसपिएल, एनएचपिसी, सिएफसिएल र रेडी रहेको छ र टप भल्युममा केकेएससी, एनएचपिसी, एसबिएल र रेडी र टप ट्रान्जेक्सनमा केकेएससी, एसजिएल, केएचएल, इसिएल र एनएचपिसी रहेको छ। आज टर्नओभर हेर्नु भने 4 अर्बको कारोबार आएको छ, जुन चाहिँ घट्दा ठिकै हो है त। हिजो पनि अलिकति गाह्रोले गर्दाखेरि चाहिँ मलाई थोरै अलिकति प्रब्लम भइरहेको थियो। सो बिरामी भएको कारणले चाहिँ मैले हिजो भिडियो बनाउनु पाइनँ। आज पनि अलिकति गाह्रो चाहिँ गाह्रै छ, घाँटी पुरा ख्याप्प बसिरहेको छ। सो अलिकति थोरै आज सानो भिडियो हुन्छ। हामी कमेन्ट्सहरू चाहिँ आज अलिअलि थोरै मात्रै हेर्छ र बाँकीको चाहिँ भोलि हेरौँ है त। सो ओभरअल हेर्ने हो भने बजारको सिनारी यसरी छ भने यो त जहाँ सामान्य जानकारी भयो। अब चाहिँ टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। आज हेर्नुहुन्छ भने एउटा रेड क्यान्डल बनेको छ, एउटा चाहिँ बियरिस क्यान्डल, जसले चाहिँ बजार अलिक तल आउने जस्तो देखाइरहेको छ। हामीले पहिला पनि के कुरा गरिसकेको छौँ भने बजार यो लेभलसम्म आउन सक्छ। यो एउटा लेभल छ, यो लेभल चाहिँ जहाँ चाहिँ हामीले बजारलाई एउटा ट्याप हुनसक्छ, यहाँसम्म आउन सक्छ भन्ने कुरा देखिरहेको छ। त्यो भनेको 2610देखि लिएर 2600को अराउन्ड 50सम्म चाहिँ 60सम्म चाहिँ आरामले जान्छ। सो यो लेभलमा आएको बेलामा चाहिँ तपाईँले राम्रो बाई गर्न सक्नुहुन्छ भनेर हामीले कुरा गरेको थियो। सो यो लेभलबाट पनि बजार फर्किनुपर्छ, सायद अब योभन्दा तल नआएर यहीँबाट पनि फर्किन सक्ने चान्सेस धेरै हुनसक्छ, किनभने एउटा साइडवेज चाहिँ बस्न थालिसकेको छ बजार। तर आज चाहिँ एउटा रेड क्यान्डलले गर्दा अलिकति बजार तल आउँछ। अब यसलाई हामीले आरएसआईमा चेक गरौँ। आरएसआई चेक गर्नुहुन्छ भने आरएसआई आज 46 छ, 50भन्दा बिलो भइसकेको छ, अलिक नन ट्रेडिङ जोन भनिन्छ यस्तोलाई। र यही कुरा चाहिँ हामी एकचोटि 1 आवरमा चेक गर्छौँ भने के छ त स्थिति। 1 आवरमा हेर्नुहुन्छ भने आज 38 आइसकेको छ, लगभग लगभग अब अलिकति बजार यो लेभलमा आइसकेको छ। यो लेभलमा आउँदाखेरि 30 बिलो आउँछ, त्यसपछि बजार फेरि एउटा राम्रो रिटर्न ब्याक हुन सक्ने चान्सेस छ। र यसलाई चाहिँ हामीले एमएसिडी पनि चेक गर्छौँ भने यो तपाईँको अस्तिसम्म घट्दो क्रममा थियो, फेरि अहिले चाहिँ तपाईँको बढ्दो क्रममा छ। सो बजार अलिकति 2600सम्म आउन सक्छ है। सो अब चाहिँ तपाईँको 2600सम्म आउँदाखेरि चाहिँ बाइङ पोजिसन तपाईँले हेर्न सक्नुहुन्छ। सो ओभरअल हेर्ने हो भने बजार ठिकै छ है, बजार कुनै पनि त्यसमा चेन्जेस भएको छैन। सो हामीले के भनेको छ, तल आउँछ त्यो सबै हामीलाई किन्ने अपर्च्युनिटी हो र बजारमा त्यो लेभलको स्ट्रेन्थ छैन कि नभए झर्ने बेलामा सुई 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 झरिसक्थ्यो, धेरै स्ट्रेन्थ नै छैन, जाने 100% माथि नै हो, तर अलिकति यो लेभलमा ट्याप गरेर चाहिँ जान सक्ने म्याक्सिमम् चान्सेस छ। सो अब तल आएको बेलामा तपाईँले बाई गर्न सक्नुहुन्छ, कुनै दिन यो बढिरहेको छ, कुनै दिन त्यो दिन बढिरहेको छ, तर ओभरअलमा चाहिँ बजार चाहिँ तपाईँको माथि जान सक्ने म्याक्सिमम् चान्सेस छ है त। त्यसमा पनि हामीले एउटा इचिमोको क्लाउड युज गर्छौँ भने जस्तो, इचिमोको क्लाउड युज गर्छौँ भने जस्तो ठ्याक्क क्लाउडको के छ भन्दाखेरि क्लाउडको अब माथि माथि जाने जाने तर्खरमा छ, यहाँ अलिकति एउटा सेलिङ आउनु थियो भने सो यहाँबाट माथि गयो भने चाहिँ लगभग लगभग 2700, 2750भन्दा माथि जान सक्छ। सो यो माथि जाने बित्तिकै फेरि एउटा राम्रो बढ्न सक्ने चान्सेस छ है त। सो ओभरअल हेर्ने भने ठिकै छ, सबै कुरा बेटर छ। अब यहाँ हामीले एकचोटि बोलिन्जर ब्यान्ड पनि चेक गरौँ। बोलिन्जर ब्यान्ड युज गर्छौँ भने हेर्नुहोस् ठ्याक्क मिडल ब्यान्ड पनि बसिरहेको छ। सो धेरै तल भनेको यो लेभलसम्म आउन सक्छ, ट्याप गर्न 2640सम्म होइन। सो माथि जान सक्ने चान्सेस धेरै छ। सो मिडल ब्यान्डबाट बसी चाहिँ रहेको छ। सो let's see अब तल आउँदाखेरि कतिसम्म आउन सक्छ। सो अब तल आउँदाखेरि चाहिँ तपाईँहरूसँग चाहिँ एउटै अप्सन हो, त्यो हो बाईको अप्सन है, सेलिङ गर्ने भाग्ने टाइम चाहिँ होइन। सो यसलाई यसो हेर्ने भने सबै कुरा पर्फेक्ट छ। आजको चाहिँ एकचोटि एकुमुलेसन डिस्ट्रिब्युसनमा हेरौँ। आज ब्रोकर थ्रु पहिला ब्रोकर ब्रेकडाउन गरौँ, कसले कति बाई कतिको सेल गरेछ। सो ब्रोकर 58ले 40 करोडको बाई, 32को सेल, बाई बढी, 49 20 12 सेल बढी, 34 सेल बढी, 42 सेम, 17 सेल बढी, 32 बाई बढी। सो ओभरअलमा हेर्ने भने दुईवटाले चाहिँ बाई गरेको छ, बाँकीको चाहिँ सेलै बढी छ। सो आज एउटा सेलिङ प्रेसर थियो। यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल हो, सबजना सब्सक्राइब गर्नुहोला। साथै हामीले नेप्से एनालिसिसको भिडियो बनाउँछौँ, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। त्यो कुरालाई चाहिँ तपाईँले त्यसमा कमेन्ट्सहरू पनि लेख्नुहोला, हामी त्यसमा रिप्लाई गर्ने काम गर्छौँ। र कसैलाई केही कुरा जान्न मन छ भने कमेन्ट्समा पनि गर्न सक्नुहुन्छ है त। र योभन्दा पहिला एकचोटि एकुमुलेसन आज कसले किनेको कसले चाहिँ बेच्यो त्यो कुरा पनि चेक गरौँ। एकुमुलेसन डिस्ट्रिब्युसनमा गयो। आज सबभन्दा अब यो सिटिजन ब्याङ्कको प्रमोटर भनेको 7.2 करोडको। सो यो चाहिँ तपाईँको ट्रान्सफर हो। एनएचपिसीमा 58को बाई आज 6.90को छ, केकेएससी 46ले 5 करोडको उठाएको छ, 93ले 4 करोड। एसबिएल आज केकेएससीको राम्रो टर्नओभर छ, एसबिएलको पनि रहेको बाइङ छ, तर सेलिङ नै एसबिएलको 6 करोडको छ। सो केकेएससी पनि तपाईँको आज बाइङ सेलिङमा अलिक बढी, युपिसिएल पनि सेलिङ छ, एमएफआइएल पनि सेलिङ छ, एलबिबिएल, एडिबिएल, सिटी यिनीहरू सबै बढी सेलिङ छ भने यिनीहरू चाहिँ अलिकति यसो बाइङ भएको स्टकहरू देख्न सकिन्छ। अब हामी एकचोटि यो भिडियोको, अब यो त अस्तिको भिडियो, यसमा चाहिँ कमेन्ट्सहरू हेरौँ। सो ओभरअल अहिलेको लागि तपाईँ 87वटा कमेन्ट रहेछ। सो ओभरअल म अलिअलि यसो हेरिदिन्छु। सिम्पली अहिलेको लागि चाहिँ तपाईँसँग छ भने दुई तिनवटा मैले पहिले भने आरएसएमएल र सिआरबिएल बाहेक चाहिँ स्टक तपाईँसँग छ भने त्यसलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ, अरू तपाईँले माथि बेचेर तल तपाईँ किन्न सक्नुहुन्छ। बाँकी अरूमा चाहिँ तपाईँ त्यति खासै आत्तिनु पर्दैन, अलिकति तल भने बजार आएको पनि थोरै अलिअलि तलमाथि भइहाल्छ, ठुलो कुरा भएन। तर अरूमा चाहिँ त्यति खासै आत्तिनु पर्दैन भनेर चाहिँ हामी पहिले कुरा गरेको थियौँ। Thank you sir, you're welcome. हटको लागि सबैलाई thank you. यसो हेरेर बेला म यसो हेरिदिन्छु है त। सरको एनालिसिस पर्फेक्ट हुन्छ, हस् thank you so much sir. सरजी केबिएल ऊर्जा हेरिदिनु, ठिक छ है यो दुइटा स्टक म चाहिँ यसो हेरिदिन्छु है, मलाई त्यो थाहा भएको स्टकहरू त मलाई थाहा भइहाल्छ, जुन चाहिँ छैन म हेर्दिनँ। जिसिआइएल, तस्कर, एमएनबिएल, केबिएल एनालिसिस यो सबै ठिक छ, कुनै पनि तपाईँको टेन्सन छैन। यस्तो छ, मैले भने यिनीहरू सबै त हाई क्याप कम्पनीजहरू छ, अलिअलि हाई क्याप भएको चाहिँ कम्पनीजहरू थोरै अलिकति बढ्नलाई थोरै गाह्रो मान्ला, तर त्यति नराम्रो पनि छैन कि एकदम तल वात्त आइहाल्ने। सो नमस्ते, सागर डिस्टिलरी एनालिसिस गरिदिनु, बाई गर्दा कस्तो होला? सागर ठिकै छ, अलिकति तल आएको बेलामा 1600-1700 अस्ति पुगेको थियो नि तल 1500-1600, त्यो लेभलमा चाहिँ ठिकै हो। सागर डिस्टिलरी ठिकै छ है बाई गर्नको लागि, तर स्टप लस is mandatory है। निफ्रा 250को रेन्जमा बाई गरेको बेला भएको हो त, निफ्रा बाई नगर्नुहोस् है, नयाँ बाईको लागि हुँदैन। बिजिएचएलको एनालिसिस ठिकै छ, यो स्टक पनि ठिक छ, अलिकति भोलि दिनमा सबै आइपिओ स्टक बढायो भने बढ्न सक्छ है। KHL accumulation distribution selling target please. अलिकति रिसेन्टको हाईलाई ब्रेक गर्छ केएचएलले, अनि त्यसपछि चाहिँ बेच्नु होला नि। टिपिकेएचएल अनि एसओएचएल, एसओएचएल त हुँदैन, टिपिकेएचएलबाट ठिक छ है। मार्केट मन्डेको कसरी जान्छ थाहा छैन, स्टकको एनालिसिस गर्छ यार। यस्तो छ, मार्केट कसरी जान्छ भन्ने एउटा प्रिडिक्सन, मार्केट तपाईँलाई थोरै जान्छ, भोलि म ज्योतिषी थोरै भोलि रातो क्यान्डल बढ्छ, पर्सि हरियो क्यान्डल बन्छ, त्यस्तो त थाहा भएको भए त्यसो भने बजार अल्टिमेटली जाने माथि नै हो, तर अलिकति तल माथि जान सक्छ। र यो हाम्रो सबैभन्दा ठुलो मिथ हो कि बजार हामी किनेपछि बजार सुई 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 बढ्नुपर्छ, हामी बेचेपछि चाहिँ सुई सुई घट्नुपर्छ, त्यो चाहिँ हुँदैन। बेचिसकेपछि पनि घट्छ बढ्छ घट्छ बढ्छ, र बढ्दाखेरि पनि बढ्ने घट्ने बढ्ने घट्ने भइरहन्छ, त्यो कामै त्यही हो क्या। तर बढ्दाखेरि धेरै बढ्ने थोरै घट्ने, घट्दाखेरि धेरै घट्ने थोरै बढ्ने, त्यति मात्रै फरक हो है। सर एसएपिडिएल कस्तो छ, कति बढ्छ एनालिसिस गरिदिनु। एसएपिडिएल ठिक छ है, 900 माथि जान सक्ने चान्सेस मैले देखेको छु। आज अलिअलि चाहिँ सेलिङ चाहिँ देखिएको छ, राम्रो बाइङ भएको स्टक हो। सो भोलिको दिनमा अलिकति माथि गएको बेलामा 950 गराउन जान्छ, फालेर निस्किनु होला। सर सिएसडिसी फुल एनालिसिस गरिदिनु। सिएसडिसी ठिकै छ, अब यसको राइट सेयर आउँछ भनेर चाहिँ त्यही एउटै ठाउँमा अड्केर बसिरहेको छ, अलिअलि आइ पनि रहेको छैन। सो अलिअलि थोरै प्रब्लम चाहिँ छ सिएसडिसीमा। तपाईँले यसलाई चाहिँ छ भने चाहिँ वेटै गर्दा भयो, नयाँ इन्ट्रीको लागि चाहिँ हुँदैन है। एसएपिडिएल किन यसरी बढ्यो डिटेल एनालिसिस गर्नु, लास्ट मिनटको बाई, लास्ट मिनटमा 7 करोडको उठाइदिएको थियो है। सर नमस्कार, भिडियो त लङ नै ठिक हुन्छ, सबै कमेन्टहरू लिनुभएको राम्रो हो। सर एक दुईवटा स्टक भनिदिनु जुन धेरै एकुमुलेट भएको छ। अब यही आज पनि एनएचपिसी राम्रै बाइङ भएको छ, हेर्न सक्नुहुन्छ है। अब त्यो स्टक चाहिँ पहिला पनि बाइङ भएको छ छैन तपाईँ हेर्नु होला। जोशी हुँदैन सर, जोशीमा चाहिँ तपाईँको मलाई लाग्छ यो एउटा ट्र्याप हो। जोशी चाहिँ, जोशी र केकेएससीलाई चाहिँ मैले यसो ट्र्याप जस्तो देखिरहेको छु है। केएचएल किन्दा कस्तो होला एनालिसिस गरिदिनु न, ठिकै छ त उठाउँदा ठिक हुन्छ। अबको बजार ब्याङ्किङ सेक्टरको होला है, हुनसक्छ है। हाइड्रो पावर र ब्याङ्किङले नै अलिकति पुस गर्छ बजार बढ्नको लागि। Difference between ordinary and promoter share buy sell तरिका फरक हुन्छ। यस्तो हुन्छ, अर्डिनरी सेयर भनेको जुन चाहिँ पब्लिकसँग छ, किनबेच गर्नलाई राखिएको छ, र प्रमोटर सेयर भनेको चाहिँ जुन चाहिँ प्रमोटरसँग छ भनेको स्टार्टिङमा चाहिँ प्रमोटर लकइन खुलेको हुँदैन, सो त्यो किनबेच गर्न मिल्दैन। पछि चाहिँ तपाईँको के हुन्छ भने त्यो प्रमोटर खुलेर केमा आउँछ भन्दाखेरि अर्डिनरी सेयर्समै आउँछ या पब्लिक सेयरमा आउँछ, दुई तरिकाले आउँछ। एउटा चाहिँ पब्लिक सेयरमै कन्भर्ट हुन्छ, अर्को चाहिँ के हुन्छ भन्दाखेरि छुट्टै पी भनेर पनि आउँछ। त्यो चाहिँ हामीले हेर्छौँ नि एचआइडिसिएल पी भनेर चाहिँ छुट्टै प्रमोटर भनेर किनबेच गर्न मिल्छ। अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि प्रमोटर लकिन चाहिँ खुल्दैन, तर तपाईँले चाहिँ क्यापिटल थ्रु चाहिँ किनबेच गर्न मिल्छ, त्यो चाहिँ फेरि ब्याङ्किङको प्रमोटर त्यो हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ दुइटैको किनबेच तरिका चाहिँ फरक हुन्छ। यदि अर्डिनरी सेयर भयो सेम भइहाल्यो, प्रमोटर छ भने पनि तपाईँले टिएमएसबाटै किन्न मिल्छ भने बाँकी प्रमोटर चाहिँ तपाईँले कति चाहिँ क्यापिटलबाट कति चाहिँ यहीँबाट पनि किन्न सक्नुहुन्छ टिएमएसबाट पनि। लकिङ खुल्न लागेको कसरी हेर्ने भनेर आरएलएल नि खुल्न थालेको र यस आरएलएलको तपाईँको केही दिनमा 15 गतेतिर छ। लकिङ खुल्न लागेको भनेको कसरी हेर्ने, नेप्से अल्फामा जाने, त्यो त नेप्से अल्फामा चाहिँ उसको लकिन देखिन्छ है, प्रमोटरको चाहिँ लकिन देखिन्छ, त्यो चाहिँ देखिँदैन, म्युचुअल फन्ड्सहरूको देखिँदैन। यहाँ अल्फा स्क्रिनमा गएर यहाँ लिस्टेड सेक्युरिटिज है, यहाँ प्रमोटर लकिन भनेर यहाँ तपाईँले प्रमोटर मात्रै हेर्न मिल्छ। यहाँ गएर तपाईँले आरएलइएल छ, आरएलइएल छ, रिज लाइनको हेर्नु चाहिँ तपाईँको 3 वर्षपछि छ। यो चाहिँ प्रमोटरको केसमा है। यो सर पिसिआईलाई चाहिँ फेरि कतिसम्म पुग्छ भनिदिनु अनि सेल गर्नु पर्ला अलिकति माथि गएको बेलामा। यो चाहिँ तपाईँ पिसिआइएल चाहिँ अलिकति यस्तो छ, किताब बढी छ, एचएफआइएन चाहिँ ठिकै छ। यो दुइटा स्टकलाई चाहिँ अलिकति रिसेन्टको हाईभन्दा थोरै लो भनेको मानौँ तपाईँको 1600 छ, 1500 छ भने 1500भन्दा 100 रुपियाँ तल छ भनेसम्म जस रिसेन्ट हाईसम्मभन्दा अलिकति 2, 4, 5%, 10%सम्म चाहिँ जान्छ है। यो एसएनओआरएल लियो होला सर, अलिकति तल आउँदैन लिँदा हुन्छ है। एसआइपिडी एसओपिएलमा कुन बाई गर्दा हुन्छ सर सर्ट टर्मको लागि? एसआइपिडी नै ठिक हुन्छ जस्तो लाग्छ सर। साहस कतिसम्म जान सक्छ? अलिकति माथि जाला, अलिकति यसो बजार बढायो भने थोरै थोरै बढ्न सक्छ है, थोरै थोरै चाहिँ बढ्न सक्छ अहिलेको प्राइसभन्दा 10, 15, 20% अझै, तर सेलिङ बढी छ क्या। केएचपिएल ठिक छ है सर। एसआइपी गर्नु राम्रो कि सेकेन्डरी मार्केटमा बुझेर सिकेर त्यसमा लगानी गर्नु, कुनमा प्रफिट राम्रो हुन्छ? सेकेन्डरी मार्केटमा, एसआइपीमा त्यो लेभलको प्रफिट हुँदैन है। एसएमएचएलको रिपोर्ट नै एकदमै राम्रो आएको रहेछ, बट बाई गरेको कति टार्गेट राख्न सकिन्छ? अहिलेको किनेको भन्दा 20-25% राम्रो राख्न सकिन्छ, किनभने एसएमएचएलमा तपाईँको 44 नम्बरले एकुमुलेसन पनि गरिरहेछ, लिन सकिन्छ है। हुर्जा र एमएचएनएल होल्ड सेल एनालिसिस गरिदिनु, दुइटैलाई होल्ड गर्नुहोस् है। हजुरको भिडियो साह्रै इफेक्टिभ लाग्यो सर। एसएनएललाई होल्ड सेल अहिले होल्डै गर्नुहोस् है। आरएसएमएल लिँदा हुँदैन। निफ्राको बारेमा केही भनिदिनु, मैले 270मा किनेको थियो, अब अहिले होल्ड गर्नुहोस्, नयाँ बाई चाहिँ नगर्नु होला, अलिकति माथि गएकोलाई चाहिँ बेच्नु होला है त, अहिले नयाँ न। अपिको सेल कति हो सर, यसले लङ राख्दा कतिसम्म जान्छ? लङमा राख्नुभयो भने ठिकै हुन्छ, जस अहिले रिसेन्टलाई चाहिँ 400सम्मको टार्गेट राख्न सकिन्छ। बिएचएल किनेको 213मा के गर्ने, बेचेर अरूतिर सिफ्ट हुँदा हुन्छ, राख्नुहोस् न, बिएचएललाई टेन्सन लिनु पर्दैन, अलिकति हाइड्रो पावरमा फेरि एउटा राम्रो रिटर्न आइहाल्छ, बढिहाल्छ। Bandipur hotel forest in pure energy, TTL, Marvel, snowfall analysis, this stock छ, सबै ठिक छ, अल गुड छ। यो बन्दीपुर नयाँ यी सबै तपाईँको आइपिओको स्टक्सहरू हो, भोलिको दिनमा जाने माथि नै हो है। तर धेरै माथि भनेको तपाईँको जहिले पनि वेभ आउँछ कि, जहिले पनि याद राख्नु होला, यो वेभ हेरेर चाहिँ तपाईँले कारोबार गर्नु होला। जसरी कस्तो हुन्छ भन्दाखेरि बढेर जसरी एउटा आइपिओको बढ्छ नि त, एउटा टुप्पोमा पुग्ला, तल आउँदाखेरि हेर्ने हो कि, जसरी फर्स्ट तल आएको यो जुन आउँछ यहाँ चाहिँ तपाईँले पैसा कमाउने हो। जब एकचोटि हाईलाई ब्रेक गरेर अर्कोचोटि आउँदाखेरि यो धेरै चाहिँ बढ्न नसक्ने चान्स कुनै कुनै मात्रै हुन्छ, नभए अलिअलि यहाँ आउला फेरि तल आउन सक्छ। सो अब तपाईँले हेर्नु पर्ने यो वेभ छ भने एकदमै बेटर, तल किन्न पाइयो, मजाको रिटर्न हुन्छ, हाईलाई ब्रेक गर्छ। यदि हाईलाई ब्रेक गरेर तल आइरहेको छ भने एक वेभ सकिसकेको छ भने सकेसम्म त्यस्तो स्टक छोडेर चाहिँ नयाँ फर्स्ट वेभलाई चाहिँ चुज गर्नु, त्यसमध्ये कुन छ त चेक गर्नुहोस् है त। खानी खोला अत्यधिक बढिरहेको छ, 2-3 दिनको को भारको हो कि धेरै घटना थियो, सो यो सबै ट्र्याप जस्तो लाग्छ मलाई। सागरमा 50को एकुमुलेसन भइरहेको छ, अहिले लिँदा कस्तो हुन्छ, ठिकै छ है, तपाईँले लिन सक्नुहुन्छ, खानेकुरा लिन सक्नुहुन्छ, तर सुपर ट्रेनले 10-2मा जब सेल दिन्छ बेचेर निस्क्नु होला है। एमकेजी इएचपिएल लसमा छु, स्टप लस गर्ने, यो दुइटा लसमा फाल्नु पर्दैन, अहिले लसमा फाल्ने कामै छैन। सर बुङ्गल हाइड्रो 635मा गरेको थिएँ, कस्तो छ होल्ड गर्ने कि सेल गर्ने? अब बुङ्गल चाहिँ मैले अस्ति पनि भनेको थिएँ, बुङ्गलमा थोरै अलिकति सेलिङ चाहिँ सबै प्लेयर निस्किसकेको छ, थोरै मात्रै बाँकी छ। सो 635मा छ भने बरु यो 550तिर आउँछ भने बाई गरेर अलिकति कम गर्नुहोस् त्यसको व्याक, 600भन्दा माथि जान्छ फालिदिनु होला, 6 650मा फेरि पुग्छ है। सोलु कतिसम्म पुग्छ हेरिदिनु न। सोलु अलिकति भर्खरको रिसेन्ट 800सम्म जान सक्ला कि। केएचएल होल्डै गर्नुहोस् है केएचएल है। भगवतीको लकिन कति दिन बाँकी छ, बाई कि सेल गर्दा हुन्छ? भगवतीको खुल्ने वाला छ, सेल गर्नु काम छैन। केबिएसएस कतिसम्म बाई बाट एन्ट्री गर्दा होला सर? एचआरएल 100 जति छ, 600 होल्ड गर्दा हुन्छ कि फालिदिनु? सबै त्यो एचआरएल अलिकति अब होल्डै गर्नुहोस् न अहिले त। र केबिएसएच भर्खरको अहिले कुर्नुहोस् न, केबिएसएचलाई चाहिँ थोरै कुर्दा हुन्छ है, भर्खर खुलेको छ, थोरै स्टेबल हुन दिनुहोस्, जब एउटा साइडमा जान्छ अनि किन्दा हुन्छ। एसआइपिडिबी के गर्ने होला? 800को व्याक छ, यसलाई चाहिँ तपाईँले एसआइपिडिबी राख्दा हुन्छ, तपाईँले एभरेज गर्दा हुन्छ। आरएलएल के गर्ने सर? बाई सेल गरिदिउँ कतिसम्म? सेल नगर्नुहोस् न, हेर्नुहोस् वेटै गर्नुहोस् यो स्टकहरू। एकेजेसेल कतिसम्म किन्दा हुन्छ? एकेजेसेल 350-60को रेन्ज ठिकै हुन्छ है।
सर, जस्तै मैले आज सेयर बेचेँ, तर मैले 2 डेजपछि इडिआइएस गरिनँ भने 20% पेनाल्टी लाग्छ, अनि त्यो पेनाल्टी काटेर ब्याङ्कमा पैसा आउँछ कि पेनाल्टी काटेर सेयर फेरि जम्मा हुन्छ? पेनाल्टी भएपछि तपाईँको पेनाल्टी, तपाईँले सेयर पाउनुहुन्न, त्यो पेनाल्टी तिर्नुमा सक्यो है। त्यो चाहिँ कसलाई जाने? तपाईँले 20% दिनुहुन्छ नि, त्यो चाहिँ बायरलाई जान्छ। उसले त 20% कमायो, जो चाहिँ बायर छ। तपाईँले यहाँ इडिएस गर्नु भएन, 20% तपाईँलाई पेनाल्टी लाग्छ, अनि त्यो चाहिँ बायरको खातामा जान्छ है। त्यो खाता, त्यो सेयर चाहिँ तपाईँकोमा रहिरहन्छ। सर, सिबिबिएल र इबिबिएलको बाई जोन हेरिदिनुहोस् न, एक्ज्याक्ट कतिमा गर्ने होला? सिबिबिएल र आइबिएल दुइटै नलिनुहोस् न, अर्को लिनुहोस् न स्टक। सर, एसजिएचएलको आइपिओ परेको थियो, अब होल्ड गर्ने? अहिलेलाई होल्डै गर्नुहोस् न। राति डिस्ट्रिब्युसन भइरहेको छ? छैन, डिस्ट्रिब्युसन भइरहेको छैन राति। इसिएलको कतिसम्म जान सक्छ, त्यो त भन्नै सकिँदैन। अब कहाँबाट सेलिङ आउँछ, फर्स्ट डे जहाँ सेलिङ आउँछ बेचिदिनु होला। सिटीको फ्युचर ठिकै छ त्यसो, तर नलिनु होला है। एसए भनेको एउटाबाट सेलिङ छ, एउटाबाट बाइङ छ, हुँदैन। एसएपिडिबिएल कतिसम्म सेल गर्ने होला? एसएपिडिबिएल 900 माथि। सिएलआई, एचएलआई, एचडिएल, बिबिसिएल हेरिदिनुहोस्, कुन होल्ड गर्ने, कुन सेल गर्ने, यो सबै होल्ड गर्नुहोस्। एसकेएचएल 800 1100 बाइकको रेन्ज गर्ने भनिदिनुहोस् न सर। हिमस्टार त ऊर्जाले एभरेजिङ गर्ने भन्नुभयो, ठिक छ, यिनीहरू पनि एभरेजिङ गर्ने। कुन बाई ब्याङ्क गर्दा हुन्छ? अब ब्याङ्क त तपाईँले जुन दिँदा पनि हुन्छ, 200 300को रेन्जको हेर्नु न, ठिकै ठिकै ब्याङ्क छ है सबै। एसकेएचएलको बाई जोन कता हो? यही रेन्ज ठिकै छ। एसजिएचएलको के छ? 500को व्याक छ। एसजिएचएल ठिकै छ, बरु तल आएको बेला, बरु माथि 500को व्याक छ भने माथिपट्टि बरु गएको बेला अहिले छ जस्तो लाग्यो, फालेर बरु तल आएकोलाई उठाउँदा हुन्छ। मेरो सिएलआई 500को व्याक छ, यसको लकिङ छ, 2 मन्थ बाँकी छ, होल्ड सेल है। 500को सावा आउँछ कि आउँदैन सेल? म त भन्छु यस्तो छ, तपाईँको लकिङ खुल्ने छ भने नवेट गर्नुहोस्, फालिदिनुहोस्। केएचपिएल कतिमा आउँदा बाई गर्दा ठिक हुन्छ? अलिक तल आएको बेलामा 500को रेन्जमा कति? केएचपिएल कति छ यो? केएचपिएल 834 छ। हो, यसले त लोलाई ब्रेक गरिसकेको रहेछ केएचपिएललाई। त्यसो भए अहिले त निस्किनुहोस् केएचपिएल त है, केएचपिएल निस्किनुहोस्। पिसिआइएल कतिसम्म सेल गर्ने? पिसिआइएल ठिकै छ अहिले। सुपर ट्रेन्ड के छ त्यो स्थिति यसको? सुपर ट्रेन्ड 10 2। यसले आज त सेल दिइसकेको रहेछ। पिएसएलले फाल्दा हुन्छ पिसिआइएल, तर पिसिआइएल फालिदिँदा हुन्छ, बट तल आएको बेला फेरि उठाउनु होला, किनभने सेल दिइसकेको छ। एचपिएल ठिकै छ। एपिएचएल सर, एमइएचएल र युहा कुन बेस्ट भनिदिनु न। युहा ठिक जस्तो लाग्छ मलाई। युएमएचएल हेरिदिनुहोस्, ठिक छ, युएमएचएल राम्रो छ है। 62ले युएमएचएल फाल्न थालेको छ। ओबी हेर्नु त, चेक गरौँ। एक दिन फाल्छ, दुई दिन, टोटलमा 4, 4.5 करोडको चाहिँ गरेको छ। अब एकचोटि ओबिबी चेक गरौँ त। अलिकति डिस्ट्रिब्युसन चाहिँ यसमा छ है। आज अहिले चाहिँ तपाईँको राम्रो डिस्ट्रिब्युसन चाहिँ, अब यस्तो हुन्छ, टाइम टु टाइम डिस्ट्रिब्युसन चाहिँ भइरहेको हुन्छ, त्यसपछि फेरि हेर्नुपर्ने छ। सो एटलिस्ट यो बेला एकचोटि चेक गरौँ। यो लोलाई चाहिँ ब्रेक गर्नु भएन। एपिएसएलको आइपिओ परेको थियो, फेरि 10 किता किनेको छु, अब सेल गर्दा कि ठिकै छ, होल्ड गर्दा नि हुन्छ। युएनएलबी कस्तो छ? बढ्छ नै बढ्छ। आरएसएमएल, एचएचएल, रिडी त जिबिएल सेल टार्गेट। आरएसएमएल त फालिदिनुहोस्। एचएचएल, रिडी र जिबिएल सबै अहिलेको रिसेन्ट हाईलाई ब्रेक गर्छ है। हजुरको एनालाइसिस राम्रो लाग्छ सर। आरएफपिएल 333 दोर्ती एसएसबी बाइक आएको छ, भनिदिनु छ कस्तो स्टक राम्रो छ, सबै ठिक छ। अलिकति स्लो मुभिङ स्टकहरू चाहिँ हो, स्लो मुभिङ छ है। शिवमको पास्ट 3 इयर्सको ब्रोकर एनालिसिस हेरिदिनु, सेलिङ टार्गेट हेर्दा कस्तो राइज एनिसिएसन। शिवम 4 नम्बरको होल्डिङ छ, अलिकति जान त जान्छ है अलि बजार बढ्यो भने। एसएपिडिएलको सेलिङ टार्गेट 900 माथि। डिडिबिएल बाई अर सेल? डिडिबिएल चाहिँ तपाईँको न बाई गर्नु न सेल गर्नु है, छ भने होल्ड गर्नुहोस्, नयाँ बाई चाहिँ हुँदैन। अप्पर तमासीलाई 2000मा किन्यो, तल आएको बेलामा यसलाई बरु अहिले अप्परलाई बरु तपाईँले एभरेज गर्ने, बरु माथि फालिदिनु होला। शिवम के गर्ने सर? होल्ड। ग्लोबल आइमी ब्याङ्कको न्यू सेल टार्गेट ग्लोबल आइमीको यत्रो हाईलाई ब्रेक गरेको छ, राम्रो छ यो स्टक है। यो रिसेन्टली हाईलाई ब्रेक त आरामले गर्छ। 320तिर हेर्नु न, 320तिर जान्छ यो स्टक। युएमआर चाहिँ होल्ड गर्ने है। बिएससिएल हेर्नु, बिएसएल ठिक छ। पिसिआइएल चाहिँ बरु अलिक सेल गरेर तल आएको उठाउँदा हुन्छ है।
सो एसआइएलको 6 मन्थको एक्सप्लेनेसन हेर्दा 58सँग 24 करोडको छ, अनि इयरको हेर्दा 6 करोडको मात्र छ। झन् वान इयरसम्मको हेर्दा त भन्नु पर्ने होइन र डिस्ट्रिब्युसन पनि यस्तो छ। पहिला 58बाट फाले हो नि त, जहिले पनि नयाँ आइपिओ आउँदाखेरि तपाईँको 58बाट बढी सेलिङ गर्छ, सो त्यो घटेर आएको। नमस्कार सर, मैले जानेको केही छैन तर आजको बोली निकै चासो दिन्छु। बजार र ट्रेडिङ सिक्न मन छ तर समय मिल्दैन। नेपाल र यहाँको तपाईँ मलाई पर्सनलमा जोडिन सक्नुहुन्छ। कुनमा स्टक किन्ने र अहिले सेल गर्ने, पछि नेपाल आएपछि क्लास लिन्छु सर होला, हामीलाई जानकारी दिनु कृपया। अब यसो छ, तपाईँको प्रब्लम चाहिँ के हो? मैले टाइम मिलाएर रेकर्डेड भिडियोजहरू हुन्छ, के हुन्छ, बरु यस्तो गरौँ न, तपाईँ म यो भिडियोको कमेन्टमा तपाईँ आफ्नो नम्बर छोडिदिनुहोस्, म एकचोटि टिमलाई तपाईँलाई फोन गर्न लाउँछु, के रिक्वायरमेन्ट छ त्यो अनुसारको गरौँला नि है। मार्बेल 577 किता सजेस्ट मी, ठिक छ है, रामा पनि ठिक छ। एसएपिडिएक्स एक किता सेल र होल्ड व्याक 933, 900 माथि गएपछि है। रिडी 600 सेलर होल्ड, सबै होल्डै गर्नुहोस्, रिडी पनि होल्ड गर्नुहोस्। एसएपिडिएफको मलाई लाग्छ भर्खर यत्रो बाइङ भएको छ, 1000सम्म जान्छ है। आज पनि बेचेको छैन एसएपिडी, सबभन्दा राम्रो कुरा। हिजो यदि जसरी किन्नु भएको छ, किनेको छ, आज बेचेको भए चाहिँ आज फालेर निस्किनुहोस् भन्थेँ, तर फाले छैन। यसको भन्यो सबै ठिक छ। एकेजेसिएल, एचपिएल, बिएचएल, ओहो कति यति किता राख्ने हो त सर? यति किता राख्नु छ भने बिजोग हुन्छ। अप्पर टिपिकेएस एसपिसी सबै ठिक छ, त्यस्तो खासै नराम्रो स्टक त्यो कुनै पनि छैन, ठिक छ। सर मेरो सिआरआई 500को व्याक्स साइजको लकिन खुल्दा 2 मन्थ बाँकी छ, फालिदिनुहोस्, काम छैन यस्तो स्टक है, लकिन खुल्ने स्टक हुँदैन। सो ओभरअल मैले चाहिँ आज यस्तो नर्मल तपाईँको सबै कुरा हेर्दै मेरो आज घाँटी थोरै अलिकति बसिरहेछ। सो ओभरअल बजार सबै कुरा ठिक छ है। सबभन्दा सजिलो तरिका सुपर ट्रेन्ड लाउनुहोस् 10-2मा। यदि तपाईँको स्टकले 10-2कोमा सेल दिएको छ भने बेचेर निस्क्नु, बरु तल आएकोलाई फेरि त्यो स्टकले फेरि सुपर ट्रेन्डले बाइदिन्छ नि, अनि किन्नु होला है। सो ओभरअल बजार राम्रै छ, नआत्तिनु, सबै कुरा ठिक छ। र तपाईँले केही कुरा जानकारी लिन मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। भोलि त्यो फेरि राम्रोसँग त्यो हेरौँला सबै कुराहरू के कस्तो छ। एन्ड then हामीले चाहिँ यस्तै अमित झा अनफिल्टरमा चाहिँ फेरि हामीले भिडियोजहरू पोस्ट गरिसकेको छौँ, हेर्नु होला, सबैजना सब्सक्राइब गर्नु होला। र हामीले चाहिँ यो पोडकास्टहरू लिएर आइसकेको छौँ। सो अहिले भर्खरै राखेको छ यो हाम्रो ऋषभ एक्सप्लेन्स भन्ने हुनुहुन्छ। अब फेरि भोलि नयाँ हाम्रो हरेक थर्सडे आउँछ नयाँ नयाँ, सो सपोर्ट गर्नु होला है त। Thank you so much तपाईँलाई। तपाईँहरू तबसम्म मजाले कारोबार गर्नुहोस् र केही प्रब्लम हुन्छ भने जस्ट तपाईँले कमेन्ट गर्नु। तबसम्मको लागि keep learning, keep growing and keep trading.